निलबाराही आउने पुरानो बाटो यहाँबाट यसको क्रम भङ्ग भएको छ भने पर त्यसको जोडिने ठाउँ चाहिँ देखिएको छ भने यहाँ पहिरो यस्तो रूपमा गएको छ। यताबाट हेर्दाखेरि यहाँबाट यसरी जे छ त्यही भिडियोमा छ, देखाएको छु। अनि यहाँबाट आएर यहाँ कुनामा यहाँ चाहिँ नीलेश्वर महादेव रहेको स्थान चाहिँ यो कुना हो। यहाँबाट देखिन्छ महादेव। जय नीलेश्वर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। अब डिपिआरको कमजोरी एउटा यो पनि देखिएको छ, नीलेश्वर महादेव देखाइएको छैन। अब यो कुरा पनि मनन गरिनेछ र यो ठाउँसम्म आइसक्यो। अझ भनौँ भने यहाँ छेउसम्म जोखिमले दस्तक दिइसक्यो, पहिरोले दस्तक दिइसक्यो। अब यसले एक प्रयास गर्ने हो भने यताको भाग पनि लग्नेछ, किनभने यहाँसम्म नै यो पहिरो आइसकेको छ र उता आधा जुन माटो थपिएको थियो त्यसरी बगेको छ र माटो मात्र थपेर यो छेउ पुगेको हो भने अहिलेको अवस्थामा चाहिँ थप पहिलेको भन्दा पनि बढी जोखिम हुन सक्थ्यो। प्राविधिक रूपमा यो ठाउँ सुरक्षित पनि हुनुपर्छ, दिगो पनि हुनुपर्छ र त्यसले आउने पुस्तालाई सुरक्षित महसुस गराउनुपर्छ। अब अहिले आएको डिपिआर चाहिँ यो सम्पूर्ण भाग समेटेर यहाँबाट यसरी यो भागसम्म, यहाँकोसम्म र यहाँबाट यो देखिएको भागसम्म चाहिँ छ भने यहाँसम्म चाहिँ डिपिआरको भागले समेट्छ। अनि त्यसपछि यो टुक्रा पनि अलिकति देखिन्छ। अब त्यो डिपिआरलाई कसरी हामीले थप राम्रो बनाउने अनि सबैले समर्थन गर्ने किसिमको बनाउने हो, त्यो कुरा चाहिँ सबैले याद गर्नुपर्यो। साथै डिपिआरमा यो यो कमी कमजोरी छ भन्नुको साथसाथै यस्तो डिपिआर चाहिँ हामीलाई चाहिन्छ भनेर पनि देखाउन आवश्यक छ, ताकि एउटा मिलन बिन्दु चाहिँ त्यहाँ प्रस्तुत होस्। आश गरौँ राम्रो हुनेछ, छिट्टो हुनेछ। जय निलबाराही।